अहिले निर्दोष मान्छेहरू होइन तपाईँको चाहिँ नि प्रहरीले कस्टडीमा राखिराखेको अवस्था छ। राज्यले यो के गर्न खोजेको हो, म प्रश्न गर्न चाहन्छु। के हो त, कहाँनिर चाहिँ त्यसरी वेश्यावृत्ति भयो त भनेर दिदीबहिनीले सोध्न नपाउने हो? आरोप के लागेको छ भन्दाखेरि कुटपिट गर्यो भन्ने आरोप लागेको छ। त्यस्तो कुनै ठोस प्रमाण यदि रहेछ भने होइन त्यो पनि बाहिर ल्याइदिँदा हुन्थ्यो। यत्रो चाहिँ नि होइन आम सञ्चारको जमाना छ, एउटा सानसानो कुराहरू त अहिले चाहिँ तपाईँको आम सञ्चारमा आइराखेको अवस्था हो भने सम्बन्धित व्यक्तिलाई चाहिँ नि अब दिदीबहिनीले कुटपिट गर्यो भन्ने जुन आरोप आएको छ त्यो कुटपिट कहाँ गरेको हो, कसरी गरेको हो? कुटपिट यदि गरेको नै प्रमाणित हुन्छ भनेदेखि तपाईँको चाहिँ नि हो दोषी उप कारबाही हुनैपर्छ। म त्यही भन्छु, विधिको शासनलाई मान्नुपर्छ र मनाउनुपर्छ भनेर के अरे एउटा सार्वजनिक पद धारण गरेको मान्छे भएको हैसियतले त्यो भन्न चाहन्छु। तर बिना प्रमाण कसैलाई चाहिँ नि होइन यो गर्यो त्यो गर्यो आवाज उठायो होइन भन्दाखेरि फेरि फेरि होइन यस्तो भयो भनेर चाहिँ नि अब कसैले चोट दियो, त्यो चोट दुख्दाखेरि आइया भन्दाखेरि फेरि किन आइया भनिस् भनेर पनि फेरि एक किसिमले चाहिँ कारवाही गरिराखिएको अवस्था छ होइन। यो यसले राम्रो सन्देश गएको छैन। यसको पछाडि को खेलिरहेछ, के खेलिरहेछ होइन, यो पनि बिस्तारै तपाईँको चाहिँ आउँछ, बाहिर आउनु जरुरी छ। र यो एउटा घटनालाई चाहिँ नि ठुलो घटना बनाएर यसलाई चाहिँ नि होइन उछालेर आफ्नो राजनीतिक तपाईँको रोटी सेक्ने मान्छेहरू पनि धरानमा हुनुहुन्छ। म उहाँहरूलाई पनि भन्न चाहन्छु है, यस्तो विषयहरूलाई ठुलो बनाएर है तपाईँहरूले हर्क साम्पाङको लोकप्रियता घटाउँछु र पछि गएर चाहिँ नि होइन फेरि चाहिँ नि अब कमब्याक गर्ने भन्ने खालको कुराहरू यदि यहाँहरूको योजना हो भनेदेखि त्यो भनेको दिवा सपना मात्रै हो। काम गरेर होइन सुशासन र विकासका पक्षमा काम गरेर, सामाजिक न्याय र समानताको पक्षमा काम गरेर जनताको मन जित्ने होइन। हर्क साम्पाङले राम्रो काम गर्यो, उसको समर्थकलाई पक्रिनुपर्छ, थुन्नुपर्छ, उसको अभियानलाई चाहिँ फेल गराउनुपर्छ भन्ने किसिमले पनि कोही मान्छेहरू लागेको छ भन्ने मलाई लागेको छ। र यो चिज गलत छ। म सम्पूर्णलाई बुझ्नका लागि अनुरोध गर्न चाहन्छु। र यसरी एउटा प्रमुख भएको नाताले, धरानको प्रमुख भएको नाताले धरानलाई कसैले गाली गरिरहँदा म सहन सक्दिनँ होइन। बिना प्रमाण धरानलाई कसैले गाली गर्नु हुँदैन, धरानलाई कसैले होच्याउनु हुँदैन, हेप्नु हुँदैन भनेर मैले तपाईँको केन्द्रसँग पनि एक खालको होइन एक खालको सङ्घर्ष गरिरहेको अवस्था हो प्रमुख भएको नाताले। त्यसो भइरहँदाखेरि अब धरानका जनप्रतिनिधिहरूमाथि त्यत्रो ठुलो तपाईँको चाहिँ आरोप लाग्नु, नागरिकता बेचेको फेरि होइन तपाईँको चाहिँ नि यो खालको आरोपहरू लाउँदाखेरि सम्बन्धित व्यक्तिले जिल्ला प्रमुख कार्यालय के अरे प्रमुख जिल्ला अधिकारीले त्यति नै खेर त्यो व्यक्तिलाई चाहिँ तपाईँको केरकार गर्नुपर्ने हो मैले बुझ्दा चाहिँ। तर त्यसको बदलामा होइन तपाईँको उल्टो त्यही मान्छेलाई संरक्षण गरेर अरू मान्छेहरू यो विषय उठान त्यही व्यक्तिले गर्यो, कसैले तपाईँको चाहिँ नि अरू कसैले गरेको होइन त्यही व्यक्तिले गर्यो, त्यो उठान गर्ने व्यक्तिलाई चाहिँ संरक्षण गर्नका लागि सबैजना फेरि मान्छे लागेर होइन किन त्यसो भनिस् प्रमाणले भन्ने मान्छेलाई चाहिँ गिरफ्तार गरिनु, यो कहाँसम्मको न्याय हो? न्यायको परिभाषा यस्तो हुँदैन है, न्यायको परिभाषा यस्तो हुँदैन। त्यसले गर्दाखेरि नागरिकता सिडिओसँग रिलेटेड कुरा हो। नागरिकता बेचबिखन गर्यो भनेर सिडिओकै अगाडि भन्ने मान्छेलाई होइन सिडिओले अहिलेसम्म कुनै किसिमको केरकार किन गरेन? म एउटा प्रश्न त्यहाँ गर्न चाहन्छु। दिदी बहिनीको अस्मितामाथि धरानमा त तपाईँको चाहिँ नि सबैजना पहाडबाट झरेका छन्, पहाडबाट झरेको दिदी बहिनीले यौन धन्दा गर्छन्, देह व्यापार गर्छन् भन्ने यत्रो ठुलो तपाईँको बदनामी कलङ्क है, त्यो खालको चाहिँ आवाज उठाउँदाखेरि स्वाभाविक रूपमा होइन दिदी बहिनीले चाहिँ नि सोध्छ कहाँनिर त्यस्तो देखिस् भनेर सोध्छ। त्यो सोद्धाखेरि होइन कुटपिट गर्यो मलाई निर्घात रूपमा भन्ने आरोप फेरि लगाइदिएर सोझा साझा दिदी बहिनीहरू होइन लाई चाहिँ अहिले जुन किसिमले कस्टडीमा राखिएको छ त्यो कहाँको न्याय हो? होइन, न्यायको परिभाषा त्यस्तो होइन। त्यसले गर्दाखेरि आफ्नो हातमा शक्ति छ भन्दैमा है, आफ्नो हातमा शक्ति छ भन्दैमा शक्तिको चरम दुरुपयोग भएको देखिन्छ यहाँ। म त्यो भन्न चाहन्छु। सुनसरी प्रहरी कार्यालयकै अगाडि एसपीकै अगाडि सादा पोसाकमा प्रहरीले नै लागु औषध बेचबिखन गर्छ सम्म भनिदियो है। यस्ता प्रश्नहरू त्यो प्रश्नकर्ता, त्यो तपाईँको चाहिँ कुरा उठान गर्ने मान्छेलाई एसपी कार्यालयले सोध्यो कि सोधेन, होइन? प्रहरी कार्यालयले सोध्यो कि सोधेन? हामीले के बुझ्ने त? कि नागरिकता बेचबिखन हुन्छ नै भन्ने बुझ्ने हो कि होइन? कि लागु औषध तपाईँको चाहिँ प्रहरीले बेच्छ नै भन्ने बुझ्ने हो त? त्यत्रो आरोप लगाउने मान्छेलाई अहिलेसम्म कुनै किसिमको केयरकार नहुनु र किन त्यस्तो भनिस्, त्यसको प्रमाण ले भनेर चाहिँ सुशासन समाजमा चाहिँ होइन, एउटा नागरिकको हैसियतले, एउटा नागरिकको जिम्मेवार नागरिकको हैसियतले किन त्यस्तो भनिस् त, त्यो त गैर जिम्मेवार अभिव्यक्ति हो भनेर सोध्न पाउने कि नपाउने? अनि त्यो सोधेकै कुरामा चाहिँ नि पक्रेर लाने है, अनि निर्दोषलाई छोड्दै भन्दाखेरि फेरि पक्रेर लाने, यसले राम्रो सङ्केत गरेको छैन। म सम्पूर्ण जनमास, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म यो भन्न चाहन्छु, होइन, आफ्नो हातमा शक्ति छ भन्दैमा शक्तिको चरम दुरुपयोग भएको छ है, शक्तिको चरम दुरुपयोग भएको छ, पदीय दुरुपयोग भएको छ, होइन, पदमा बसेर पदको दुरुपयोग भएको छ। म त्यो भन्न चाहन्छु।
भर्खरै भिडियो हेरियो, मेयर साहबले केही चासो र गुनासोको आवाजहरू निकाल्नु भएको रहेछ। खास के हो सर पुण्य सर, त्यसपछि रवि सरलाई।
अब त्यहाँ केही सङ्गीन प्रश्नहरू छन्। सवाल कहाँबाट उठ्छ भने विवादको केन्द्रमा इपी सेन्टरमा सञ्चिता धमला छिन्। सञ्चिता धमला यो विवादको मूल पात्र हो, जसको वरिपरि यो कथा घुमिरहेको छ। सुरुवात कहाँबाट हुन्छ भने मेयर साहबलाई उनले अफिसमा गएर हदैसम्म अपमान गर्छिन्, असान्दर्भिक कुरा गरेर भाइरल हुन खोज्छिन् र आफूलाई टिआरपी बटुल्नको लागि, आफ्नो नाम कमाउनको लागि उनले यो सब गर्छिन्। र हुँदाहुँदा मेयर साहबले आफूलाई गर्लफ्रेन्ड भनेको झुटो प्रचार पनि गर्न भ्याउँछिन् र त्यहाँनिर कलाकार पनि भइटोपल्छिन्, के के गर्छिन्, के के गर्छिन्, राष्ट्रिय स्वतन्त्र पार्टीको निकट हुन्छन्। त्योभन्दा अगाडि उनका केही महत्त्वाकांक्षा चाहनाहरू रहेछन्। मेयर साहबले उहाँलाई सल्लाहकारमा नियुक्ति गरिदिनु पर्ने एक खालको सोच रहेछ। ती सोचको विपरीत गएर मेयर साहबले असल काम गरिसकेपछि, भ्रष्टाचार मुक्त समाज बनाउने प्रयत्न गरिसकेपछि, त्यहाँ एउटा सुशासनको लागि मेयर साहबले राम्रो काम गरिसकेपछि त्यहाँका धन्दा सेठहरूलाई हनहनी ज्वरो छुट्छ। खास गरी भन्ने हो भने तिलक राईजी जो पूर्व मेयर हुनुहुन्छ, उहाँले आफू पराजित भएको पीडा भुलाउनै सक्नु भएको छैन र अनेक प्रपञ्च गरिरहनु भएको छ। त्यही बिचमा राष्ट्रिय स्वतन्त्र पार्टीको लोकल नेता जोडिन्छन् र त्यहाँ 10 रुपियाँवाला पार्किङको कुरामा उनले फन्डा झिक्छिन् र त्यसको सहयोद्धा सहयात्री बनेर सञ्चिता धमलाले मेयर साहबमाथि एट्याक सुरुवात गर्छिन्। अङ्ग्रेजी पनि गडबड गर्छिन्, केही थिएन, ट्रोल पनि बन्छिन् र मेयर साहबले भन्नुहुन्छ किर्ते नागरिकताको प्रकरण यदि वडाध्यक्षबाट भएको छ भने त्यो असम्य अपराध हो, प्रमाण लिएर आउनुहोस् भन्नुहुन्छ। उनी जान्छन्, प्रमाण प्रमाण केही छैन, 75 सालको कुरा दोहोऱ्याउँछिन्, त्यो तातो न भुत्रो यता न उता मोलाबारी भित्ता हुन्छन्। अनि पछि गुहार गुहार मलाई एट्याक गरियो, कुटियो पिटियो भन्छन्। अनि केही चेलीबेटीहरूलाई त्यहाँबाट तत्काल यिनीहरूलाई लगिन्छ जिल्ला प्रहरी कार्यालयमा लगेर। हामीले त भनेको तत्काल छोडिदिनुहोस्, अमन चैन शान्ति कायम गर्नुपर्छ भनियो, तर त्यहाँ मानिएन। अनि हर्क साम्पाङज्यूलाई नै दोषी देखाउने गरी त्यहाँ मिसिल तयार हुन्छ। सम्भवतः रवि लामिछानेज्यूको आदेश पालक त्यहाँ सिडिओ र एसपी साहब हुनुहुन्थ्यो होला अथवा के थियो, अब उहाँहरूले एकपक्षीय कुरो सुन्नुभयो। सञ्चिता धमलाले खुद भनिरहेकी छिन्, मेयर साहबले भन्नुभएको छ धरानमा जिल्ला प्रशासन प्रहरी कार्यालय अगाडि नै खुलेआम ड्रग्स व्यापार हुन्छ, मानव तस्करी हुन्छ आदि इत्यादि भनेका कुरालाई ध्यान नदिने, पहाडबाट झरेका चेलीबेटीहरू कुकर्ममा छन्, अर्काको ओछ्यान तताउनीमा छन् भन्दा त्यसमा कानुनी आकर्षित नहुने, कारबाही नहुने, तर ती चेलीबेटीहरूले केही आवाज उठाउँदाखेरि उनीहरूलाई नै थुनियो। हुँदा हुँदा समीर तामाङजी जो सत्य न्यायको पक्षमा उभिनु भएको छ, उहाँलाई वान्टेड गरियो र उहाँलाई करापज्याप बनाइयो, त्यो पनि सरेआम आमसभाबाट।
निन्दनीय छ।
भन्नाले यिनै कुराहरूलाई पृष्ठभूमिमा राखेर मेयर साहबले छिटोभन्दा छिटो ती चेलीबेटीहरूको रिहाई होस्, कानुनी शासन कायम गरियोस्, दुधको दुध पानीको पानी छुट्टियोस्, इन्साफ दुईतर्फी होस्, एकतर्फी नहोस् र समीरजी लगायतका व्यक्तिलाई रिहा होस् भन्ने सिलसिलामा त्यो भिडियो जारी गर्नुभयो। र म सम्माननीय प्रधानमन्त्रीज्यू, न्यायप्रेमी प्रधानमन्त्रीज्यू जसले न्यायको पक्षमा, इन्साफको पक्षमा बोल्ड फैसला गर्नुहुन्छ, केपी शर्मा ओलीज्यूलाई पनि भन्न चाहन्छु, रमेश लेखकज्यूलाई पनि भन्न चाहन्छु, बिल्कुलै न्याय सम्पादनमा न्यायिक विधि अपनाएर उहाँहरूलाई न्याय दिलाइयोस्।
रवि सर यसैमा
म एकछिन यहाँ पुण्य दाईसँग थोरै सोध्छु म यो विषयमा। दाजु, एउटा कुरा, हाम्रो ओलीजी प्रधानमन्त्री बन्नुभन्दा अगाडि 2-4 दिन अगाडि सुरु भएको काण्ड थियो यो। यो सानो काण्ड हो नि त, एउटा मेयर साहबको त होइन। त्यो एउटा लेडिजले, एउटै धमल्नीले जुन पहाडबाट आएका छोरी चेलीहरू यौन धन्दा गर्छन् भनेका उनका प्यारेन्ट्सहरूले घेरेको घेराउ हो यो, र उसलाई हातपात पनि गरिएको थिएन। काहीँ कतै यो ओलीको हाम्रो प्रधानमन्त्रीज्यूको बदनाम गराउने प्रोपोगन्डा त रचिएको होइन भन्ने पनि मलाई लाग्छ फेरि।
हुनसक्छ, किनभने राज्यमा यस्ता विभिन्न हरकतहरू हुन्छ र यो पहिलाका शासक प्रशासकप्रति प्रतिबद्ध मान्छेले प्रपञ्च पनि गर्न सक्छन्।
हजुर।
तर जे होस्, अब प्रधानमन्त्रीज्यूले
अनि फेरि तपाईँको समीरजीलाई त दुईटा मुद्दा लगाइएको छ। तपाईँको लगेर 11 जनालाई पक्रेर हाले, 11 जना 5 जनालाई चाहिँ तपाईँको नछोट्ने तरिकाले भित्रै हाल्ने तरिकाले मुद्दा लगाइएको छ, बाँकी 6 जनालाई चाहिँ तपाईँको नर्मल मुद्दा लगाइएको छ।
होइन नछुट्ने भन्ने हुँदैन।
अनि सुन्नु न सुन्नु, अनि जुन पक्राउ पुर्जी छ त्यो पक्राउ पुर्जी जुन भानुचोकमा चाहिँ समीरजीले चाहिँ पुलिसले घेर्दाखेरि त पक्राउ पुर्जी दिनुभन्दा उहाँ दिएन पक्राउ पुर्जी, लगेर 2 दिन पछाडि चाहिँ समीरजीलाई पक्राउ पुर्जी हातमा थमाइएको छ। यो चाहिँ मलाई आज बिहान तपाईँको कमसेकम 10-12 जना लेडिज र 10-12 जना जेन्ट्सले धरानबाट फोन गरेर के भन्नुभयो भने पक्राउ पुर्जी चाहिँ चौकीभित्र हालिसके पछाडि 2 दिन पछाडि दिएको छ भनेर भन्नुको कारण मलाई यो के लाग्छ भने यो ओलीजी हाम्रो प्रधानमन्त्रीको बदनाम गराउनलाई जस्तो लागिरहेछ। किनभने एउटा मेयरले जितेको छ माओवादीबाट, हेर्नु बिर्खे, जुन बिर्खे उफ्रिराखेको छ भने
उपमेयरले
वडाध्यक्ष
ओडाध्यक्ष भने त्यो एउटा ठाउँबाट माओवादीले जितेको छ। अर्को ठाउँ तपाईँको जुन तपाईँले अहिले भन्नुभयो जो मेयर साहब हाम्रो राई, उहाँले हारेको पनि आलोचना छ। अनि फेरि यो लेडी रासपामा पनि गएको भन्ने कुरा छ। अनि रविजी हुँदा सिडिओ फेरि रविजीकै पालामा बनेको सिडिओ छ। ओलीजी प्रधानमन्त्री हुनुभन्दा 3 दिन अगाडिको काण्ड छ। र यो काण्डलाई त तपाईँको आज पुरै देशव्यापी रूपमा लिनु भनेको त यो एउटा धरानलाई बदनाम गराउनु हो कि धरानका चेलीबेटीलाई बदनाम गराउने हो कि? अनि पीडितको मुद्दा दर्ता हुँदैन, जसले एउटा राज्यका पुलिसमाथि पनि दाग लगाएको छ, म पुलिस हुँ भनेर ओडा ओडामा गएर चाहिँ हप्ता असुली गर्ने जस्ता चाहिँ सञ्जिता धमलाले काम गरेको छ, हेर्नुपर्ने दाइ होइन।
हेलमेटमा।
त्यो हिसाबले गर्दा म चाहिँ कस्तो लाग्यो भने कि तपाईँ र म जाने त धरान, यो धेरै ठुलो अराजकता भयो।
होइन जान सकिन्छ। यसमा के छ भने हलो अड्काएर गोरु पड्काउने नीति अवलम्बन गरे जस्तो देखियो आज।
हजुर, यहाँ बडा ठुलो पो चर्को पो भयो त।
होइन, मौसमले पनि हामीलाई साथ दिइरहेको छैन, हामीले अब अलिकति क्रिटिकल कुरा गर्नुपर्छ।
हजुर हजुर।
सवाल के भने जिल्ला प्रशासन कार्यालयले न्याय सम्पादन गर्दा अब मुद्दै नलगाउनु पर्ने मुद्दा लगाइहाल्यो, किनभने अहिलेसम्म त मुद्दा नलगाइ बसेको छैन।
अनि
तर त्यहाँ अभद्र व्यवहार होला, सिडियोवादी होला, तुरुन्तै धरौटी खोलेर त्यहाँनिर उहाँहरूलाई इज्जतका साथ रिहाई गर्नको निम्ति अपिल गर्छु।
होइन, 5 जनालाई सिडिओवादी छैन।
यस्तो एउटा होइन छ मैले बुझाएको छु। यस्तो हुन्छ, भोलि के हुन्छ भने धरानेहरूको धरेताको बाँध नटुटोस्, याद गर्नुहोला, धरेताको बाँध नटुटोस्, धरानमा शान्ति अमन चैन भङ्ग नहोस्, त्यहाँ जातीय साम्प्रदायिक रङ नघोलियोस्, त्यहाँ धमिलो पानीमा माछा मार्न चाहने तत्त्व छन्। हो, धरानमा हर्क साम्पाङज्यूको त बुद्धवादी सोच आयो, उहाँले कुनै हिंसाको आह्वान गर्नुभएको छैन। यिनीहरूले हर्क साम्पाङलाई उत्तेजनामा ल्याएर उहाँलाई गल्ती गराएर उहाँलाई समाप्त पार्ने यिनीहरूको सोच हो। खास गरी हारको पीडा कहिल्यै भुल्न सकेनन् तिलक राईले। अहिले उनको प्रिय गृहमन्त्रीजी हुनुहुन्छ रमेश लेखकजीलाई म भन्न चाहन्छु, यसमा प्रधानमन्त्रीका अरू धेरै राष्ट्रिय जिम्मेवारी हुनाले त्यहाँ ध्यानाकर्षण नभएको हुनसक्छ, तर गृहमन्त्रीको तहबाट यो मुद्दा बल्झाउने कोसिस नहोस्, किनभने धरानलाई अशान्त राख्न कसैको भूमिका छ भने त्यो गिरफ्तारीको भूमिका छ। हो, बाइज्जत रिहा गर्ने प्रक्रिया थालेर मेयर साहबको त त्यहाँ भनाइ नै सोध्ने नि पुछ्ने नै छैन स्थानीय सरकार प्रमुखको। त्यसैले मैले भन्न खोजेको के भने दुधको दुध पानीको पानी छुट्याउने राजहंसको भूमिका निर्वाह गर्ने हो भने धरानलाई शान्त राख्ने अमन चयनमा लाने हो भने दुई पक्षीय हिसाबले अनुसन्धान गरेर अनि त्यसपछि यता ती जो पक्राउ पर्नु भएको छ उहाँहरूलाई इज्जतका साथ रिहाई गर्नको निम्ति म अपिल गर्छु।
हजुर, त्यहाँनिर जस्तै के पनि रहेछ भन्दाखेरि अब लिस्टिङ हेर्दा चाहिँ धेरै छन् अरे, 20-22 जनाकै छन् अरे भन्ने सुन्नमा आएको छ र उहाँहरूले सामूहिक गिरफ्तार दिन्छौँ हामी भनेर अगाडि सरिरहनु भएको छ। यही सिलसिलामा समीर तामाङले पनि होइन बिना गल्ती प्रहरीले एरेस्ट गर्छ भने हामी हाँसी खुसी गिरफ्तार दिन तयार छौँ भनेर भानुचोकमा गिरफ्तार दिन जाँदाखेरि उनले अलिकति जबरजस्ती धरपकड गरेको जस्तो देखियो। मेयर साहबले पनि आवाज उठाउनु भएको थियो, आफै गिरफ्तारी दिन जानेलाई किन चाहिँ बल प्रयोग गर्नु पर्यो भन्ने प्रश्न उठाउनु भएको छ।
सुन्नुहोस्, म भन्छु तपाईँलाई, उहाँ राज्यमा कसैको बलात्कार गरेर, हिंसा गरेर, अपराध गरेर गिरफ्तारी दिन आएको होइन। त्यसलाई त्यस्तो सङ्गीन जुर्ममा अपराधमा रहेकालाई उनीहरू स्वैच्छिक गिरफ्तारी दिन्छन् भने त्यसलाई भनिन्छ सरेन्डर, आत्मसमर्पण।
हो हो,
अङ्ग्रेजीमा सरेन्डर भन्छ, नेपालीमा आत्मसमर्पण। सरेन्डर गर्छ त्यसले जसले अपराध गरेको हुन्छ। उहाँलाई एउटा अभियोग लाग्यो, राज्यले खोजिरहेको थियो, वान्टेड, उहाँ लुक्न पनि सक्नुहुन्थ्यो, केही दिनपछि केस डिसमिस हुन सक्थ्यो। तर उहाँ अति इमान्दार भएर सार्वजनिक ठाउँबाट उहाँ गिरफ्तारी दिन आउनुभयो। कतिपयले यसलाई आत्मसमर्पण भन्छन्, त्यो नभनिदिनु होला। आत्मसमर्पण भनेको गल्ती गर्नेले गर्ने हो। उहाँले त्यस्तो सङ्गीन जुर्म अपराध नगरेको हुनाले उहाँले स्वैच्छिक गिरफ्तारी दिँदा ए बाबा मलाई पक्रिनुहोस् भनेर म आएको छु, अनि तपाईँले यसरी यसो गरेर पक्रिनु पर्छ, पर्दैन नि।
बाध्य बनाइयो उहाँलाई। त्यहाँ हेर्नु न, पुरा खिचेको छ अपराधी जस्तो।
अनि अपराधीलाई जस्तो, हिंसक मान्छेलाई जस्तो मोहम्मद अफ्ताब आलमलाई भन्दा ज्यादती गरेको छ, अनि उहाँलाई त ल जाउँ जाउँ न त समीरजी भनेर लाने हो नि त स्वैच्छिक गिरफ्तारी दिएपछि भन्नाले त्यहाँनिर पनि विभेद छ।
एउटा लोकतन्त्रमा बोल्न पाइँदैन। अनि
यो विभेदबाटै चुरो कुरो सुरु हुन्छ। र म के भन्छु भने अब जेसुकै होस्, हिजो के भयो, अब what is happening, अब के हुँदैछ भन्ने कुरो प्रमुख हो। मेयर साहबको धरानवासी सबैको चाहना पुरा गरेर उनीहरूलाई रिहाई गर्ने प्रक्रिया तुरुन्तै सुरु गर्नुहोस् र रिहाई गरिदिनुहोस्।
यो विषयमा रविजीको भनाइ के छ?
होइन, म चाहिँ के भन्छु भने अब अहिले हाम्रो तत्कालीन हाम्रो प्रधानमन्त्री ओलीजी हुनुहुन्छ, लोकतन्त्र ल्याउनको लागि उहाँले 6 दशक युद्ध गर्नुभयो, ठुल्ठुला लफडा गर्नुभयो, जेल बस्नुभयो बाल्यकालमा। भने म प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूलाई के भन्न चाहन्छु भने त्यो आज एउटा राईको छोरो भएर कि त्यस्तो गरेको हुनु पर्यो धरानमा, होइन? नभए खुद प्रधानमन्त्रीज्यू र हाम्रा गृहमन्त्रीज्यूले विशेष टोली त्यहाँ त मानवाधिकार पनि पठाइएको छ भने बिहानदेखि बेलुकासम्म एउटा कट्टु लगाएर धरानी बासिन्दा चाहिँ श्रमदानको लागि जङ्गलमा गएर एउटा पहिरो रोक्नेदेखि लिएर खोला नालाका पानी सम्पूर्ण कुरा आज हेर्नु रोड बढार्दैछन् त्यहाँका जनताहरू भने
महान काम छ हर्क साम्पाङज्यूको।
होइन, ठिक छ, ठिक छ रविजी, कामको विषयमा उहाँलाई कम्प्लेन छैन।
म
अहिले जुन इस्यु छ, जुन अहिले विवाद छ, होइन, एकछिन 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 रविजी, ठिक छ रविजी नि, अहिले जुन सञ्जिता धमलाले आरोप लगाएको थिइन् त्यही आरोपको कारण चाहिँ आज यहाँ यो लफडा भइरहेछ।
सुन्नु न, मेयर साहबको इस्यु होइन यो, फेरि यो हामीले मेयर साहबको इस्यु होइन, यो चाहिँ जुन यौन धन्दा गर्छिन् भन्ने चाहिँ प्यारेन्ट्सहरूले चाहिँ गरेको लफडा हो।
मतलब अब
मेयर साहबसँग त जुन नागरिकताको कुरा सोद्धा मेयर साहबले बहिनी मैले यस्तो काम गरेको छ भने राज्य छ, कानुन लगाउनु, मलाई पक्र्नुभन्दा प्रुफ दिनुभन्दा ऊ फुत्ता निक्लेर गएकी छिन्। त्यो हिसाबले गर्दा यो लडाइँ जुन समीरजीहरूलाई पक्रेको छ यो लडाइँ मेयर साहबसँग जोड्न मिल्दैन।
होइन, जस्तै सिडिओ साहबले सुनवाई गरेन भनेन भन्ने सवाल पनि छ र खास होइन रविजी, मेरो प्रश्न सुन्नु पहिला, मेरो प्रश्न सुन्नु न।
यो त रविजीले विचार गर्नु पर्यो, रविजीका पालामा पएको छ नि त,
जसरी अब नागरिकता भन्ने बित्तिकै डाइरेक्ट सिडिओ साहबसँग जोडिन्छ, नागरिकतामा सिडिओ साहब या सहायक सिडिओको सिग्नेचर नभइकन नागरिकता बन्दैन।
बन्दैन।
अब यस्तो अवस्थामा सिडिओ आफै अग्रसर भएर कहाँ चाहिँ नागरिकता चाहिँ फर्जी नागरिकता बनियो, डुप्लिकेट नागरिकता बनियो, कहाँ चाहिँ घुस खाइयो भन्ने सन्दर्भमा चाहिँ छानबिन गर्नुपर्नेमा उहाँले आरोप लगाउने अथवा यसरी प्रमाण छ भनेर देखाउनलाई चाहिँ बोलाएर प्रमाण खै देखाऊ म कारबाही गर्छु भन्ने भन्नुपर्नेमा तर त्यो गरेको देखिएन।
प्रमाण त तपाईँको उसले देखाइनन् पनि, ऊ तपाईँले भने जस्तो सिटिओबाट जान्छ नागरिकता बन्न भने जस्तै जुन प्रमाण नदिने, दुनियाँ आरोप लगाउने, पुलिस प्रशासनलाई आरोप लगाउने र पीडित पक्ष जाँदाखेरि मुद्दा दर्ता नहुने, अनि सञ्जितै धमलाको मुद्दा दर्ता गरेर चाहिँ धरपकड गर्ने, कुकुरको जस्तो घिसारेर ट्रकमा हालेर ल्याएर इनरुवा चौकीमा थुन्ने, तुरुन्त मुद्दा चलाउने, यो नियम लोकतन्त्रमा कहाँबाट आयो? तपाईँलाई एउटा नगर्नु होइन, सुन्नु, लोकतन्त्र हो, अधिकार छ। म के भन्न खोजेको भने जब हर्कजीले चाहिँ डुप्लिकेट एउटा नागरिकता बनाई भनेर आरोप लाउँदाखेरि हर्कजीको चाहिँ मुद्दा दर्ता नहुने, जसले आरोप लगाएको छ त्यसकै मुद्दा दर्ता भएर 21 जना मान्छेको पक्राउ पुर्जी दिएर लाँदै मुद्दा हाल्न चाहिँ मिल्दैन नि त।
ठिक छ, म अन्त्यतिरमा आउँदैछु,
सिडिओले के हेर्दैछन्? सिडिओ चाहिँ के भगवान हुन्? हामीले के बोल्ने अधिकार छैन?
होइन रविजी,
भानु अहिलेसम्म मेयर साहबले हामीलाई पनि गुहार्नु भएको छैन भने एउटा साम्य तरिकाले
ठिक छ, ठिक छ, होइन होइन, गल्ती गऱ्यो भने जसले पनि कारबाहीको सजाय भागीदार बन्नुपर्छ र
कारबाही त यहाँ त पीडितले भोगिराखेका छन् नि त। मिडिया दाजुभाइहरू
सिडिओ साहबभन्दा माथिल्लो निकायमा छ कारबाही गर्ने, डिएसपी एसपीभन्दा माथिल्लो निकायमा छ कारबाही गर्ने, होइन? र सर्वोच्च अदालतमै भएको कुरा पनि अन्तर्राष्ट्रिय अदालतमा जाने बाटोहरू धेरै छन् खुलाहरू।
कहाँ छ न्यायालय?
त्यो विषयमा नजाउँ हामी, होइन, त्यो विषयमा नजाउँ हामी रविजी, धेरै वेहरू छ होइन।
यहाँ एकछिन एकछिन एकछिन, होइन होइन, तपाईँहरू हो यस्तो कुरा गर्नुहुन्छ मिडिया दाजुभाइहरू, सुन्नु सुन्नु, एकछिन एकछिन, म बोल्छु, होइन म बोल्छु, सुन्नु, म होइन होइन मिडिया दाजुभाइहरू तपाईँ नडराउनुहोस्, हेर्नु सुन्नु, मेरो कुरा सुन्नु।
होइन, सिडिओ साहबको कहीँ गल्ती छ भने त्यो माथिल्लो निकायले कारबाही गर्ला, डिएसपी एसपीले कारबाही गल्ती गर्यो भने होला।
राज्य कहाँ छ, कानुन कहाँ छ? यहाँ त समीर तामाङलाई दुईटा मुद्दा लगाइयो, के को मुद्दा लगाइयो? चौकीमा ल्याएर 2 दिन पछाडि पक्राउ पुर्जी देखाइयो, भानुचोकमा किन देखाइएन पक्राउ पुर्जी?
उनका घरमा बच्चा छन्, श्रीमती छन्, उनको व्यापार छ, बिहानदेखि बेलुकासम्म काम गर्छन् भने एउटा काम गरेर खाने मान्छेलाई ल्याएर, रोडमा हिँड्ने मान्छेलाई ल्याएर थुन्ने अधिकार कानुनमा हुन्छ?
ठिक छ, ठिक छ रविजी।
यस्तो कुरा बुझ्नुपर्छ तपाईँहरूले पनि, भोलि तपाईँहरूलाई पनि पकड्दैला।
अब भोलि चित्त बुझेन भने अदालतको बाटो छ, अदालत होइन, जिल्ला अदालत, सर्वोच्च जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालतसम्म पुग्छ र सर्वोच्च होइन रविजी सुन्नु न, सर्वोच्च अदालतमा पनि
अदालत कहाँ छ भनेको न्याय कहाँ पाइन्छ यहाँ? यहाँ कहीँ पाइँदैन न्याय, नेपाली जनताले न्याय पाउँदैनन् यहाँ। म चाहिँ प्रधानमन्त्रीज्यूलाई के भन्छु भने हात जोडेर प्रधानमन्त्रीज्यू साम्य गर्नु पर्यो, धरान मिलाउनु पर्यो।
फैसला पाएन भने
यो बार बार धरानमा मात्रै एउटा कुरा भन्नु, धरानमा मात्रै किन अराजकता हुन्छ त? कहिले गोरु काण्ड हुन्छ, कहिले गाई काण्ड। यो राधिका दास जुन अहिले यहाँनिर तपाईँको एउटा प्रवचन भनेर पैसा कमाउने धन्दा गरेकी चाहिँ एक सेकेन्डमा आगो लगाइदिन्छु भनेर गई।
होइन रविजी
यो विषयमा कानुनले हेरो, धरान आगो लगाउने यिनको बाउको अधिकार छ? ल भन्नु त पुण्यजी, तपाईँ यत्रो वर्षदेखि एउटा PhD holder, यत्रो वर्षदेखि एउटा अभियान चलाएर हिँड्नु भएको छ भने यो अधिकार कसले दिन्छ यिनलाई?
ठिक छ रविजी,
हावातालमा गएर एउटा कुरा भन्नु, त्यो देश र जनताको अफिस हो जहाँ मेयर साहब बस्छन्। हेर्नु, ठाडो तरिकाले गएर कुर्सीमा बस्नु भन्नु हुँदैछ, सिधा गएर तपाईँले नागरिकता बनाउनु भयो भन्दा राईको छोरो रिस उठेर एक थप्पड हानिदिएको भए त्यहाँ कति बदनाम हुन्थ्यो, के के हुन्थ्यो, अरेस्ट गर्न सक्थे भने। एउटा मिडिया दाजुभाइहरू, यो लोकतन्त्रको हामी हौ र लोकतन्त्रको पनि तपाईँहरू हो, त्यो हिसाबले गर्दा यो आवाज हो। हामीले मान्छे मारेका छैनौँ। मैले तपाईँलाई न्यायको कुरा गर्दा म के भन्दैछु भने यो न्याय कहाँ छ? समीर तामाङले के गर्यो, ती लेडिजले के गरे, नेपाली जनतालाई बुझाउनु पर्यो नि त। हामीले एउटै कुरा के खोज्ने हो भने के नेपाली जनतालाई न्याय छैन? ठुलालाई चैन, सानालाई ऐन। हेर्नु पुण्यजी, भने तपाईँलाई कुनै पुलिसले पक्रिन आउँछ भने पक्राउ पुर्जी माग्नुहुन्छ तपाईँले। त पक्राउ पुर्जी भानुचोकमा हाम्रो समीरजीले हात उठाउँदा उहाँ त स्वतन्त्रबाट चुनाव लड्नु भएको छ, 4482 भोट ल्याउनु भएको छ समीर तामाङज्यूले भने समीर तामाङलाई घेर्नको लागि समीर तामाङलाई थुनियो भने हर्क साम्पाङको हात भाँचिन्छ भनेर मेन टार्गेट गरेर दुईटा मुद्दा लगाएका छन्, सिटिओ मुद्दा लगाएको छैन
होइन गत चुनावमा उहाँ प्रतिनिधि सभाको उम्मेदवार हुनुहुन्थ्यो, 4400 मत ल्याउनु भएको थियो संसदीबाट।
हो। अनि
ओके ठिक छ, मैले अघिदेखि भन्दैछु तपाईँको अदालतमा चित्त बुझेन भने सर्वोच्च अदालतसम्म जान सकिन्छ र सर्वोच्च अदालतबाट पनि न्याय पाइएन भने अन्तर्राष्ट्रिय अदालतमा जान सकिन्छ होइन। अन्तर्राष्ट्रिय अदालतको ढोका छ र
किन धरानमा मात्रै त्यो हुन्छ क्या मेरा मिडिया दाजुभाइहरू? धरानमा दिनकै 2 वर्ष भयो मेयर साहब बनेर आएका, दिनकै लफडा छ, दिनकै मारामार छ, दिनकै काटाकाट छ, दिनकै बदनाम छ। आज ल्याएर एउटी लेडी झुन्ड्याइदिएर दुनियाँ, तपाईँका छोरी छैनन् घरमा? हामीहरू मन कति दुख्छ, हाम्रा छोराछोरी कलेज जान्छन्, के यो धन्दा गर्छन् भने राज्यले यस्ता केस नहेर्ने, पुलिसलाई ब्राउन सुगर बेच्छ भनेको छ यस्तो नहेर्ने, हाम्रा मेयर साहब जो स्थानीयका राजा छन् उनलाई चाहिँ एउटा नागरिकता बनाउँछ भन्दा उनीहरूका केस चाहिँ दर्ता नहुने, सञ्जिता धमलाका मात्रै केस दर्ता हुने, कुन चाहिँ गुन्डा आतङ्कवादीले चलाएको छ सञ्जिता धमलाई, यो पनि हामीले ल्याउनुपर्छ। यो नल्याइकन यो केस मिल्नेवाला छैन। बार बार हर्क साम्पाङलाई मात्रै किन टर्चर हुन्छ भन्ने कुरा मात्रै हो मेरो। किनभने ती अपराधी को हुन् जसले यी व्यक्तिहरूलाई एउटा मोहरा बनाएर ढाल बनाएर अगाडि निकालेर बदनाम, यहाँ त आज प्रधानमन्त्रीको बदनाम गर्ने कोसिस हुँदैछ धरानको केसमा,
होइन रविजी, अब होइन रविजी, अब मेयर हर्क साम्पाङको समर्थक पनि भड्किए भन्ने आरोप छ कि पहिला जति समर्थन गर्नुहुन्थ्यो त्यो अहिले 50% कम भइसक्यो भन्ने पनि छ कि के कारणले त्यो के?
त्योभन्दा बढेको छ। होइन, घटेको छैन मेरा दाजुभाइ, तपाईँहरू यस्तो प्रोपेगन्डा नबचाउनु नि। मेयर साहबको त जस्तो 20 लाख थिए भने 40 लाख भएका छन्, यो कुरा नसोच्नु। मेचीदेखि महाकालीसम्म अगर त्यहाँ धरानमा उफ्रिन गएर पूर्व पश्चिम राजमार्ग बन्द गरे भने त फेरि बर्बाद हुन्छ नि त। राज्यले घुँडा टेकेको हो यो, राज्यले हर्क साम्पाङसँग राज्य डराएको हो। किन डराएको भने बेफजुल मुद्दा। हर्क साम्पाङले कसकी छोरी लुट्न गए, कसको सम्पत्ति लुटे, कसलाई के गरे, पहिला प्रुफ देखाउनु पर्यो। हावातालमा फ्या फ्या मिडियामा प्रोपेगन्डा मचाएर हुँदैन क्या मिडिया दाजुभाइ। मैले भन्न खोजेको यो तपाईँ।
ल ठिक छ
अनि एउटा कुरा, न्याय न्याय नभन्नु, न्याय छैन यहाँ। यहाँ न्याय भएको भए नि यहाँ तपाईँका खेलाडीदेखि लिएर गायककारदेखि लिएर इत्यादिलाई चाहिँ तपाईँको दुनियाँ एउटा लेडिज 80 वर्ष कि 60 वर्षका लेडिज झुन्ड्याएर बदनाम हुँदैन त्यो।
पुण्य सर नि, अब मेयर हर्क साम्पाङलाई हिटलर बन्न खोजेको आरोप पनि छ के,
ल हेर्नु त,
अब यिनीहरूले यस्तो हिटलरको उदय कसरी भयो, हिटलर कहाँबाट आए, हिटलरको सोच के थियो, हिटलरको उद्देश्य के थियो, हिटलर कस्तो पृष्ठभूमिबाट उदाए, अस्ट्रियाबाट एउटा फुटपाथमा हुर्किएको मान्छे जो पछि जर्मन इम्पायरको बेताज बादशाह बन्यो र करोडौँ मानिसहरूलाई आफ्नो स्वार्थको महत्त्वाकांक्षाको बलिवेदीमा होम्यो र अन्तिममा आत्महत्या गरेर मर्यो।
भैकम्बर जनाएर तानाशाही गर्नु खोज्यो अरे।
के पृष्ठभूमि मिल्छ? हिटलर कहिले मेयर भए? हिटलरको शासन शैली के थियो?
उहाँ त प्रजातान्त्रिक शासनमा जनताको हो, हिटलर पनि जननिर्वाचित थियो, बेग्लै कुरा हो, तर उहाँले जनताको मत लिएर आउनुभयो। हिटलर सम्बन्धी जुन गुणहरू अहिले भनिन्छ त्यो 1% पनि मिल्दैन। हिटलर भनेको एउटा कुख्यात बिम्ब हो। त्यसैले मैले भन्न खोजेको हो, हिटलरका पनि कतिपय राष्ट्रवादी पक्षहरू थिए, अन्तिममा कुख्यात खलनायक भयो, स्टालिनसँग हारो, बेग्लै कुरा हो सेकेन्ड वर्ल्ड वारमा। अब यहाँनिर यिनीहरूले हर्क साम्पाङज्यूलाई आज हिटलरवादी भन्छन्, भोलि फ्राङ्कोवादी भन्छन्, तेस्रो दिन फेरि यिनीहरूले स्टालिनवादी भन्देलान्, चौथो दिन यिनीहरूले मुसोलिनी जस्तो भन्देलान्, भनिराख्छन्। भन्नेहरूको मुख टाल्न सकिँदैन। तर उहाँले विकासको, समृद्धिको अनि राष्ट्रियताको सवालमा दह्रो खरो अडान लिएर त्यहाँको जातीय साम्प्रदायिक सद्भाव कायम राख्नु के हिटलर पन्थ हो? के उहाँले अहिंसा र बुद्धवादी मार्ग लिनु नै हिटलरवादी हुनु हो? यदि हो भने कोही बात छैन, तिनीहरूको दिमाग सडान्द भयो भनेर बुझ्नुपर्छ।
हिटलरले पनि त यहुदीलाई मारेको हो नि त,
तर
अर्को कुरो
जोडिहालेँ, तर जति नै आरोप लगाए पनि खुट्टा तान्न खोजे पनि एक दिन बर्लिनका पर्खालहरू ढल्नेछन् भन्छन् क्या।
होइन, बर्लिनको पर्खाल ढल्ने कुरा चाहिँ फेरि यो कसले यस्तो बिम्ब प्रयोग गर्यो होइन? यो सोभियत युनियन पछि बर्लिनको पर्खाल ढलेर त्यहाँ साम्यवाद खरानी भयो भन्ने कुरालाई भनेका, बर्लिनको पर्खाल ढल्ने राम्रो कुरा होइन इतिहासमा। After the Neocons America at the cross रोडमा फ्रान्सिस फुकुयामाले यो सबै कुरो इन्टरप्रिटेसन गर्नुभएको छ। तपाईँलाई एउटा कुरो भन्छु कि हर्क साम्पाङज्यूले धरानलाई समृद्ध बनाउन खोज्नुभयो, शान्त बनाउन खोज्नुभयो, विकसित बनाउन खोज्नुभयो, जातीय साम्प्रदायिक सद्भाव कायम गर्न खोज्नुभयो, सबैसँग हितेरी मितेरी सम्बन्धलाई अझ ग्लोरिफाइड गर्न खोज्नुभयो, धरान सभ्य भयो, भव्य भयो, विकसित भयो भनेर त्यहाँका।
तर यो हिसाबले हेर्दा पनि त बर्लिनका पर्खाल ढल्नु जायजै ठानिएला नि त। जसरी बर्लिनका पर्खालले पूर्वी जर्मनी र पश्चिमी जर्मनीलाई छुट्याएको थियो, तर बर्लिनका पर्खाल ढलिसके पछाडि पूर्वी र पश्चिम जर्मनी भनेर छुट्टिएन, एउटा जर्मनी बन्यो। यो हिसाबले पनि त राम्रै होला कि।
तर विकास र समृद्धिको कुरो छ नि त, राष्ट्रिय सार्वभौमिकताको कुरो छ नि त। यो भनेको चाहिँ के भने भारतका कतिपय यस्ता पण्डाहरू, गलत मान्छेहरूले हिन्दुस्तानकै विस्तारित रूप नेपाल भनिदिरहेका हुन्छन्। यो किन बेकारमा दुईटा देश बनाउनु, एउटै भूगोल एउटै संस्कृति भने जस्तो कुरो गरे जस्तै हो। यो सभ्यता फरक फरक थियो, इतिहास फरक फरक थियो भने त्यो दुईटा देशको रूपमा अगाडि बढिरहेको थियो। त्यहाँ राष्ट्रिय सार्वभौम सत्ता पूर्वी जर्मनीको खाइदिएको अवस्था, खैर उनीहरूको कुरा हो। त्यसो भए त उत्तर र दक्षिण कोरिया मिलाएर एकीकृत कोरिया बनाउँ भन्ने एप्रोच पनि छ नि त। खैर हामी अलिकति डिप्स कुरामा गयौँ। धरानको सन्दर्भमा कुरा गर्दा धेरै हामीले पण्डित्याई गर्नुभन्दा पनि टु the point जाउँ। अब के गर्ने त? What is the solution, what is the next? अब रेमेडी चाहियो। हर्क साम्पाङज्यूलाई बदनाम गर्ने, उहाँलाई उत्तेजनामा उतार्ने, उहाँलाई सखाप पार्ने, खरानी बनाउने, उहाँको खरानीमाथि आफ्नो अस्तित्वको कायाकल्प गर्ने, आफ्नो जिन्दगानी बनाउने, उहाँलाई बदनाम गर्ने यो काम भइरहेको छ। र धरानलाई अशान्त बनाउने, हिंसात्मक बनाउने, कुरूप बनाउने षड्यन्त्र पनि चलिरहेको बेला धरान झन्झन हरियो भरिलो झरिलो हुँदै गएको छ, विकसित भएको छ, फलफुल फलिरहेका छन्, हावा चलिरहेको छ, होइन, राम्रो हुँदैछ।
क्रेज बढ्दैछ,
त्यसकारण श्रम संस्कृति पार्कमा जाँदा फर्किनै मन नलाग्ने स्थिति बनाइदिनु भएको छ।
ठिक छ, ठिक छ। अब यो
त्यसैले मैले भन्न खोजेको धरानलाई शान्त बनाउनु छ भने अब एउटा काम गर्नु पर्यो। सिडिओ साहब के गरौँ भने सिडिओ साहब, एसपी साहब, मेयर साहब बस्नु पर्यो, मिटिङ बस्नु पर्यो। मिटिङ बसेर बरु त्यसलाई पछि सर्वदलीय स्वरूप दिए पनि हुन्छ। तपाईँहरूले एउटा बोल्ड डिसिजन लिएर जो जो गिरफ्तार हुनुभएको छ सबैलाई रिहाई गर्नु पर्यो, बाइज्जत रिहाई गरेर अनि नयाँ स्टेप्स हाल्नु पर्यो।
तिनलाई छोड्नु पर्यो।
भनेपछि यो अन्तिम विकल्प अथवा यो घटनालाई नचर्काउनको लागि चाहिँ, अगाडि नबढाउनको लागि अथवा झिल्कोलाई चाहिँ डढेलोको रूप नदिनको लागि यसरी सेफ ल्यान्डिङ गर्नु पऱ्यो भने अन्तिममा तपाईँको के छ?
यस
मेरो यस्तो छ, म त यही सिडिओसँग र सम्माननीय प्रधानमन्त्रीज्यू र रमेश लेखक गृहमन्त्रीज्यूलाई के भन्छु भने तपाईँहरू नयाँ आउनुभएको छ, विशेष गरी यो धरानमा जुन 2 वर्षदेखि उत्पन्न भएको चिज छ, कहिले धरान आगो लगाइदिने, त्यहाँका चर्चका कुरा निकाल्ने, गोरुका कुरा निकाल्ने, गाईका कुरा निकाल्ने, किन मेयर साहब त यो देशको हुन् नि त, कुनै अलग देश त होइन धरान। धरान पनि एउटा नेपालको एउटा विश्वमा चलिएको धरान हो, धरान आफैमा हिरा छ। आज प्रधानमन्त्री चिनिनुहुन्छ भने पनि ए त्यो देशमा त धरान सहर पनि छ नि भनेर चिनिनुहुन्छ। त्यो हिसाबले गर्दा म सम्माननीय प्रधानमन्त्रीज्यू र हाम्रा गृहमन्त्रीज्यू रमेश लेखकलाई के भन्न चाहन्छु भने धरानमा मध्य नजर लगाएर धरानमा यो प्रोपोगन्डा कसले मचाइरहेछ, काहीँ कतै 30% भनौँ न विरोधी पक्षले वा प्रोपोगन्डा मचाएर चाहिँ हाम्रो प्रधानमन्त्रीज्यू गृहमन्त्रीज्यूको बदनाम गर्ने चाहिँ एउटा कोसिस भइराखेको पनि मलाई जस्तो लाग्छ।
यसमा यसो भनौँ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले मलाई लाग्छ हर्क साम्पाङज्यूसँग एउटा भेट गर्दा उहाँले हर्क साम्पाङज्यूले भेट्ने र उहाँका विकासका अधुरा परियोजना जस्तो कोकाको पानी ल्याउने, कोशीको पानी ल्याउने, अघिल्लो खानेपानी मन्त्रीले बजेट छेलो खेलो गरिदिन्छु भन्नुभएको थियो, अहिले उहाँ हुनुहुन्न। उहाँको अधुरो सपना पुरा गर्ने र एउटा खालको ट्यासिट म्युचुअल अन्डरस्ट्यान्डिङ कायम गरेर नयाँ तरिकाले जाने कुरा अप्नाउनु पर्छ।
उहाँ पनि कम्युनिस्टकै सिद्धान्तको मान्छे।
तर
केपी शर्मा ओलीज्यूले
अघिल्लो मन्त्री, खानेपानी मन्त्री, निवर्तमान खानेपानी मन्त्री राजेन्द्रजीले छुट्याएको बजेट त त्यो कोल्याप्स नहोला नि त, त्यही बजेटलाई निरन्तर पाउला नि त।
निरन्तरता दिनुपर्छ, त्यो त पर्छ।
दिनुपर्छ। हस्, दुवैजना धेरै धेरै धन्यवाद।
हस्, thank you.